हामीले समस्याहरूको कुरा गर्दै गर्दाखेरि अहिले हाम्रा पर्यटक भनेको को भन्दाखेरि यहाँ आउने पर्यटक भनेको विशेष गरेर भारतीय पर्यटकहरू। हाम्रो बेलैया नाका सुनौली, जुन बेलैया सुनौली चाहिँ भारतकोलाई सुनौली भनिन्छ, बेलैया नाकाबाट प्रशस्त पर्यटकहरू, इन्डियन पर्यटकहरू आउँछ। जुन धार्मिक दृष्टिकोणले नेपालमा आउने पर्यटकहरू भनेको इन्डियाबाट धेरै छन्, तर तिनीहरूले त्यस्तो किसिमको फेसिलिटिजहरू पाएको छैन। यो नाकामा जहिले पनि उनीहरूले हाम्रा समस्याहरूको कुरा भन्छन्। जस्तो हाम्रो नाकामा अध्यागमन कार्यालय, सूचना केन्द्र, कस्टम, भन्सार लगायत यहाँबाट पाउने सुविधाहरू नपाएको कारणले हामीले पटक पटक नेतृत्व गर्नेहरूसँग, हाम्रो प्रमुखज्यूहरूसँग, भन्सारको प्रमुखज्यूहरूसँग बेला बेलामा हामीले छलफल गरेर यो एकद्वार प्रणालीबाट अध्यागमन लगायत सबै सूचना केन्द्र लगायत भन्सार सबै एकद्वार प्रणाली डिजिटल सिस्टमबाट भुक्तान गर्ने व्यवस्था गरियोस् भनेर हामीले कुराहरू राख्यौँ। यसै राख्दाखेरि यसै क्रममा यो हाम्रो जस्तो जति पनि हाम्रो चाहिने लुम्बिनी प्रदेशमा पर्यटकीय गन्तव्यहरू छन्, त्यो पर्यटकीय गन्तव्यहरूमा हामीले पर्यटकहरूलाई ल्याउनलाई सबभन्दा पहिले हामीले सोच्नुपर्ने भनेको मार्केटिङ हो। लगायत यस्ता धेरै टुरिज्म डेस्टिनेसनहरू, बुटुलकै कुरा गर्ने हो भने जिनगढी छ यहाँ, त्यस्तै पाल्पाको कुरा गर्ने हो भने हाम्रो रानीमहल छ, हाम्रो रुरु क्षेत्र काली गण्डकी हुँदै हामी मुक्तिनाथसम्म पुग्न सक्छौँ। र मुक्तिनाथ अहिले पुग्नलाई इन्डियन पर्यटकहरू विशेष गरेर चाहिँ धार्मिक दृष्टिकोणले प्रशस्त मात्रामा अहिले यो जुलाई, जुन जुलाईमा यति इन्डियन पर्यटकहरू मुक्तिनाथमा गए, त्यसलाई हामीले अझ त्योभन्दा बढी यो क्षेत्रबाट चाहिँ पाल्पा स्टे गराउँदै, भएर बुटोल स्टे गराउँदै हामीले त्यहाँसम्म पुर्याउन सक्यो भने यसले ठुलो मात्रामा चाहिँ हामीले समस्याहरूको कुरा गर्दै गर्दाखेरि अहिले हाम्रा पर्यटक भनेको को भन्दाखेरि यहाँ आउने पर्यटक भनेको विशेष गरेर भारतीय पर्यटकहरू। हाम्रो बेलैया नाका सुनौली, जुन बेलैया सुनौली चाहिँ भारतकोलाई सुनौली भनिन्छ, बेलैया नाकाबाट प्रशस्त पर्यटकहरू, इन्डियन पर्यटकहरू आउँछ। जुन धार्मिक दृष्टिकोणले नेपालमा आउने पर्यटकहरू भनेको इन्डियाबाट धेरै छन्, तर तिनीहरूले त्यस्तो किसिमको फेसिलिटिजहरू पाएको छैन। यो नाकामा जहिले पनि उनीहरूले हाम्रा समस्याहरूको कुरा भन्छन्। जस्तो हाम्रो नाकामा अध्यागमन कार्यालय, सूचना केन्द्र, कस्टम, भन्सार लगायत यहाँबाट पाउने सुविधाहरू नपाएको कारणले हामीले पटक पटक नेतृत्व गर्नेहरूसँग, हाम्रो प्रमुखज्यूहरूसँग, भन्सारको प्रमुखज्यूहरूसँग बेला बेलामा हामीले छलफल गरेर यो एकद्वार प्रणालीबाट अध्यागमन लगायत सबै सूचना केन्द्र लगायत भन्सार सबै एकद्वार प्रणाली डिजिटल सिस्टमबाट भुक्तान गर्ने व्यवस्था गरियोस् भनेर हामीले कुराहरू राख्यौँ। यसै राख्दाखेरि यसै क्रममा यो हाम्रो जस्तो जति पनि हाम्रो चाहिने लुम्बिनी प्रदेशमा पर्यटकीय गन्तव्यहरू छन्, त्यो पर्यटकीय गन्तव्यहरूमा हामीले पर्यटकहरूलाई ल्याउनलाई सबभन्दा पहिले हामीले सोच्नुपर्ने भनेको मार्केटिङ हो।